पछिल्लो समय पायल्सको समस्याले धेरैलाई हैरान बनाइरहेको छ। दिशा साह्रो हुने, दिशामा रगत देखा पर्ने र मासु बाहिर निस्किने भएमा त्यो पायल्सको लक्षण हुन सक्छ। रोगको पहिचान नहुनु र थाहा पाएपछि पनि लाजका कारण उपचारमा ढिलाइ गर्नाले पायल्सको समस्या दिन प्रतिदिन बढ्दो छ। सुरुवाती चरणमा खानपान र जीवनशैली बदलेर पायल्सबाट छुटकारा पाउन सकिन्छ, तर ढिलो भएर जटिल अवस्थामा पुग्यो भने उपचार गर्न गाह्रो हुन्छ। पायल्सको उपचारको लागि आयुर्वेदिक, एलोपेथिक र होमियोपेथिक विधिहरू छन्, तर ती उपचार पद्धतिहरूमध्ये कुन प्रभावकारी हुन्छ भन्ने प्रश्न भने धेरैको मनमा उब्जिरहेको हुन्छ। प्राकृतिक र एलोपेथिक दुवै तरिकाले पायल्सको उपचार प्रभावकारी हुन्छ, तर पछिल्लो समय भने आयुर्वेदिक उपचारले पायल्स निको हुने प्रचार प्रसार निकै भइरहेको देखिन्छ। आयुर्वेदमा समस्याको कारण पत्ता लगाएर त्यसलाई जरैदेखि निर्मूल पारिने आयुर्वेदिक चिकित्सकहरूको भनाइ छ। आयुर्वेदिक विधिबाट राम्ररी उपचार हुन्छ, तर उपचार गर्दा मान्यता प्राप्त चिकित्सक तथा अस्पतालहरूबाट गराउनु पर्दछ। आयुर्वेदिक औषधि पसलमा गएर पायल्सको औषधि दिनु न भनेर मागेर आफू खुसी औषधि सेवन गर्दा भने राम्ररी उपचार नहुन सक्छ। आयुर्वेदिक विधिमा दुई तरिकाबाट पायल्सको उपचार हुन्छ। पायल्सको चारवटा चरणहरू हुन्छन्। दिशामा रगत आयो भने त्यो पायल्सको सुरुवाती चरण हो। दोस्रो चरणमा पायल्स मलद्वारबाट बाहिर निस्किने र भित्र पस्ने हुन्छ। तेस्रो चरणमा पायल्स मलद्वारबाट बाहिर निस्किन्छ, आफै भित्र पस्दैन, थिचेर भित्र पसाउनु पर्ने हुन्छ। चौथो चरणमा भने मलद्वारबाट पायल्स भित्र नै नपस्ने, बाहिर नै निस्किरहेको हुन्छ। पहिलो र दोस्रो चरण छ भने आयुर्वेदिक औषधिको सेवनबाट नै यसको उपचार हुन्छ, तर तेस्रो र चौथो चरण छ भने शल्यक्रिया नै गर्नुपर्ने हुन्छ। धेरैले आयुर्वेदमा बिना शल्यक्रिया पायल्सको उपचार भनिरहेका हुन्छन्, तर त्यो गलत हो। यसमा क्षारसूत्र विधिबाट उपचार हुन्छ। क्षारसूत्र विधि पनि एक शल्यक्रिया नै हो। पायल्सको पहिलो र दोस्रो चरण भने आयुर्वेदिक औषधिबाट नै पायल्स निको हुन्छ, तर लामो समयदेखि पायल्सको समस्या भएका र तेस्रो र चौथो चरणमा भने शल्यक्रिया नै गर्नुपर्ने हुन्छ। तर सबै अवस्थामा आयुर्वेदिक पद्धतिबाट निको पार्न सकिने चिकित्सकहरूको दाबी छ। आयुर्वेदिक विधिबाट उपचार गर्दा औषधि सेवन गरेकालाई निको हुन एक महिनासम्म लाग्छ भने शल्यक्रिया गर्दा 15 दिनमा नै पूर्ण रूपमा निको हुन्छ। क्षारसूत्र शब्द क्षार र सूत्र मिलेर बनेको हुन्छ, जसमा क्षार भनेको विशेष प्रकारको खरानी हो भने सूत्र भनेको धागो हो। अपामार्ग, अर्क आदिलाई जलाएर बनाएको खरानीलाई पानीमा उमालेर विशेष प्रकारको क्षार निर्माण गरिन्छ। यही क्षारलाई प्रयोग गरेर सिउडीको चोपर लगाई बनाइएको विशेष प्रकारको धागोलाई क्षारसूत्र भनिन्छ। यसले नरम किसिमको मासुहरूलाई काट्ने गर्छ। यही धागोको प्रयोगबाट गरिने उपचार विधि नै क्षारसूत्र विधि भनिन्छ। जुनसुकै विधिबाट उपचार गर्दा पनि केही साइड इफेक्ट त देखिन सक्छ, त्यो कुरालाई नकार्न सकिँदैन। तर अहिलेसम्म क्षारसूत्र विधिबाट उपचार गराउँदा त्यसको साइड इफेक्ट देखिएको भने छैन। पछिल्लो समय त झन् विश्व स्वास्थ्य सङ्गठनले पनि पायल्सको लागि क्षारसूत्र विधि प्रभावकारी भनेको छ। लामो समयको कब्जियतले पायल्स बनाउँदछ, तसर्थ कब्जियत हुन नदिन पेट सधैँ सफा राख्नु नै पायल्स हुन नदिने उपाय हो। त्यसैले पायल्स निको भइसकेपछि पनि नदरियोस् भनेर कब्जियत हुन नदिन विशेष ध्यान दिनुपर्छ। हाम्रो खाना त्यस्तो हुनुपर्छ जसले पेट सफा राखोस्, कब्जियत नहोस्, दिशा गर्दा बल गर्नु नपरोस्। त्यसका लागि कब्जियत गराउने खाना बन्द गरी कब्जियत नहुने रेसा, छोक्रा, बोक्रा प्रशस्त भएका चोकर सहितका प्राकृतिक रूपमै उच्च फाइबरयुक्त सुपाच्य खानाहरू खानुपर्ने हुन्छ। पायल्सको समस्या भएका व्यक्तिले दैनिक शरीरका जोर्नीहरू सञ्चालन हुने व्यायामहरू गर्नुपर्छ। दैनिक हिँडडुल गर्ने तथा योग व्यायामहरू पनि गर्नुपर्दछ। पायल्सको बिरामीले मैदाले बनेका खानेकुराहरू, चिल्लो पिरो, गरम मसला, माछा मासु, अदुवा, पुरानो अचार, रेडिमेड खानेकुरा, अनार, अम्बा जस्ता कब्जियत गराउने खानेकुरा, चुरोट रक्सीहरू कहिले पनि खानु हुँदैन। आजको भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गर्नुहोला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू तपाईले सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहोस्। हवस् त आजको भिडियो यति नै। यस्तै जानकारीमूलक भिडियोमा फेरि भेट हुने बाचा गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।